बुधबार राति काठमाडौँको नागार्जुन नगरपालिका 6 महाकालबाट प्रहरीले गोली हानेर 65 तोला सुनसहित बाँकेका प्रेम चौधरीलाई पक्राउ गर्यो। काठमाडौँका विभिन्न स्थानमा भएका श्रृङ्खलाबद्ध चोरी, डकैती तथा लुटपाटका घटनाबारे अनुसन्धान गरिरहेको प्रहरी चौधरीलाई पछ्याउँदै जाँदा बुधबार राति विशेष सूचनाको आधारमा नागार्जुन नगरपालिका क्षेत्रमा पुगेको थियो। करिब राति 11:30 बजे चौधरीलाई नियन्त्रणमा लिन खोज्दा उल्टै प्रहरीमाथि आक्रमण भएपछि गोली चलाएर नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। यही माघ 14 गते राति समेत प्रहरीले काठमाडौँको मोलपानीमा लुटपाटमा संलग्नलाई गोली चलाएर 10 जनालाई नियन्त्रणमा लिएको थियो। त्यसपछि टोखाको एक घरमा 19,50,000 रुपियाँ, कालीमाटी र ललितपुरका केही स्थानमा पनि नगद र गरगहना, भोटे बहालमा 25 तोला सुन, बौद्ध टुसालमा एक घरबाट 1 करोडभन्दा बढीको गरगहना चोरी भएको थियो। निर्वाचनको समय नजिकिँदै गर्दा चोरी, डकैती तथा लुटपाटको घटनाले भने नागरिक त्रसित बनेका छन्। यस्ता घटनामाथि अनुसन्धान जारी रहेकाले निर्वाचनमा त्यति धेरै प्रभाव नपार्ने नेपाल प्रहरीका प्रहरी प्रवक्ता अविनारायण काफ्लेले बताएका छन्।
कैदीबन्दी जो र थुनुवाहरू जो फरार भए जुन आन्दोलन पश्चात उहाँहरूको पक्राउको लागि हामीले विशेष टोली विशेष अभियानका साथ हाम्रो सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई खटाएका छौँ। अहिले हामीले चौकी लेभलसम्म त्यसरी फरार भएका व्यक्तिहरूको पहिचानसहितको हुलिया दिएका छौँ र सबै हामी त्यहाँ हुनुहुने नागरिकहरूसँग समेत हामीले सूचनाहरू दिएका छौँ र स्थानीय तहहरूसँग पनि जनप्रतिनिधिज्यूहरूसँग पनि भएको कारणले उहाँ त्यस्तो त्यहाँ गएर बस्ने र चुनावको बेलामा आउने भन्ने त छैन। हामी सबै पक्राउ गर्न तयारै छौँ र यतापट्टि हामीले जुन उहाँहरूको जुन पक्राउको लागि खटिएको टोलीहरू छ, उहाँ डेली जसो हामीले अहिले चाहिँ एलआरपी एसआरपी लगायत सादा पोसाकमा समेत हामीले प्रहरी परिचालन गरेको अवस्थाहरू छ। अघि जहाँसम्म रह्यो त्यस्तो फरार व्यक्तिहरूले अहिलेसम्म जम्मा 12वटा अहिले घटनाहरू घटाएको देखिन्छ र उहाँहरू नियन्त्रण लिइसकेका छौँ र कानुन बमोजिम कारबाहीको दायरामा ल्याइसकेका छौँ। र त्यो तोडफोड तथा आगजनीमा संलग्न पनि हामीले कानुन बमोजिम फौजदारी कसुरका चाहिँ व्यक्तिहरूलाई नियन्त्रण लिने र सो बमोजिम सजायको लागि हामीले चाहिँ सम्मानित अदालत समक्ष पेश गर्ने कामहरू गरेका छौँ।
प्रहरीका अनुसार जेनजी आन्दोलनपछि भागेका कैदीबन्दीहरू समेत यस्ता कार्यमा संलग्न देखिन थालेका छन्। प्रहरीका अनुसार फरार कैदीबन्दीले अहिलेसम्म 12 स्थानमा घटना घटाएका छन्, जसमा एकजना बालक समेत रहेका छन्। पछिल्लो समयमा मात्रै काठमाडौँ, झापा, उदयपुर, काभ्रे लगायत 9 जिल्लामा कर्तव्य ज्यान, लागु औषध चोरी लगायतका घटना पछिल्लो समयमा बढेको समेत देखिएको छ। प्रहरीले भने नागरिक स्वयं पनि सचेत हुँदा घटना कम हुने काफ्ले बताउँछन्।
त्यस्तो असर गर्दैन। त्यसको लागि चोरीको घटनाहरू नियन्त्रणको लागि हाम्रो प्रहरीहरू सम्पूर्ण प्रहरीहरू परिचालन भएको अवस्थाहरू छ। सादा पोसाक लगायत हामीले चाहिँ सूक्ष्म निगरानी गर्छौँ। नेपाल प्रहरीले खास गरी चोरीको घटनै घट्न नदिन, कुनै पनि घटना घट्न नदिनलाई प्रोएक्टिभ पुलिसिङको काम गर्छ। त्यसमा तपाईँले देख्नुहुन्छ होला गस्ती पेट्रोलिङहरू जुन हामी रेगुलर गर्छौँ विभिन्न किसिमको, र हामी जनचेतनामूलक कामहरू पनि गर्छौँ। जस्तै नागरिकहरूमा चोरी घटना हुन नदिनलाई सचेत गराउने कामहरू गर्छौँ। खास गरी चाहिँ अब आफ्नो घरको ताला चाबी होइन चाहिँ राम्रोसँग लकिङ सिस्टम राम्रो भयो, अझ इन्टरलक गर्न सकियो र बहुमूल्य सरसामानहरू खास गरी सुन हिरा लगायत यो चाहिँ नगद पैसाहरू घरमा नराख्ने भनेर हामीले बारम्बार भनि नै रहेका छौँ। त्यसै गरी घर छोड्नु परेको खण्डमा कसैलाई चाहिँ सबैजना बाहिर नजाने, कसै न कसैलाई चाहिँ छरछिमेकीहरूलाई जानकारी गराएर जाने भनेर पनि हामीले भनेका छौँ। अहिले।
त्यसो त चुनावको मिति नजिकिँदै गर्दा राजनैतिक दलहरूले चुनावी सुरक्षाका विषयमा प्रश्न उठाइरहेका छन्। जेनजी आन्दोलनका बेला फरार रहेका कैदीबन्दीहरू अहिलेसम्म पनि सरकारको सम्पर्कमा नआएको र लुटिएका हतियार समेत फेला नपरेका कारण एमाले सहितका राजनीतिक दलहरूले चुनावी सुरक्षामाथि प्रश्न उठाइरहेका छन्। यस्तो बेलामा विभिन्न जिल्लाहरूमा देखिएको लुटपाटका घटनाले भने सुरक्षा व्यवस्थामाथि प्रश्न समेत उठ्न थालेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुना घिमिरे, काठमाडौँ।